दर्शकवृन्द, यो अबको एपिसोडलाई एउटा साहित्यिकमय बनाउन खोज्दैछु, अर्थात् सिर्जनाहरूलाई वाचन गरेर राख्न खोज्दैछु। यी फुलहरू हेर्छु, मनै आनन्द लाग्छ। टन्टलापुर घाम छ आज यो टेक्सासमा, एकदमै तातो छ, सप्तरी सिराहामा भन्दा पनि तातो छ। अहिले भिडियो गरिरहँदाखेरि मेरो भिडियो खिचिदिने छोरीलाई पनि गाह्रो परेको छ, त्यस्तो चर्को घाम छ। यो चर्को घाममा यो एपिसोडको निम्ति भिडियो सुटिङ गर्दैछु। मैले मेरी छोरीलाई यसको निम्ति धन्यवाद दिनुपर्ने हुन्छ। र मैले यहाँ यो बेलामा मेरा तीनवटा मुक्तकहरू अर्थात् सिर्जनाहरू वाचन गर्दैछु, हेर्नुहोस् है त। डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नम्बर 1, उध्रियो उध्रियो सिउन जान्नुपर्छ, उध्रियो सिउन जान्नुपर्छ, प्यासियौ पिउन जान्नुपर्छ, प्यासियौ पिउन जान्नुपर्छ। जीवन चक्रै चक्रको महाचक्र हो साथी, जीवन चक्रै चक्रको महाचक्र हो साथी। त्यसैले जीवन जिउन जान्नुपर्दछ, त्यसैले जीवन जिउन जान्नुपर्दछ। नम्बर 2, हजुर अरूलाई धेरै चिन्नुहुन्छ होला, हजुर अरूलाई धेरै चिन्नुहुन्छ होला, अरूले झैँ ताना बाना पनि बुन्नुहुन्छ होला। काउछो रोपेर फल्दैन हजुर, काउछो रोपेर कौवर फल्दैन हजुर। अब त यस्ता मुक्तकहरू पनि सुन्नुहुन्छ होला। नम्बर 3, उनी आइन् आत्तिँदै म निदाएँ, उनी आइन् आत्तिँदै म निदाएँ, जाँदा नि निराशिँदै म निदाएँ, जाँदा नि निराशिँदै म निदाएँ। दर्शकवृन्द, उनी फर्किन्नन् भन्ने अपुष्ट खबरले, उनी फर्कन्नन् भन्ने अपुष्ट खबरले अझ पिएँ र मात्तिँदै म निदाएँ, अझ पिएँ र मात्तिँदै म निदाएँ। यो भयो मेरो मुक्तक। अफ गरिदेऊ। आजको कुरा अलि फरक छ। नेपाली भाषामा कविता लेख्ने तरिकामा चाहिँ छन्दमा कविता लेख्ने कुरा साह्रै गाह्रो लाग्छ मलाई। यद्यपि मैले अनिवार्य नेपाली त बिएलसम्म अर्थात् ब्याचलर्स इन लसम्म पढेको हो, तर पनि मेरो बुताबाट यो छन्द पार लाग्ने कुरा छैन। अनि यो छन्दमा चाहिँ तत्सम तद्भव शब्दका कुरा आउँछन्, आगन्तुक शब्दका कुरा आउँछन्, व र ब छुट्याउन सक्नुपर्छ। तीन खालका स छन्, स, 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 यो छुट्याउन सक्नुपर्छ। दीर्घ र ह्रस्वको नियम असाध्यै कडा छ, लघु र गुरु छुट्याउनुपर्छ। अब अहिलेसम्म मलाई य पछाडिको र छ नि, त्यो रलाई ह्रस्व उकार र दीर्घ उकार गर्न आउँदैन। अब नासिका ध्वनि समेत हुन्छ। अनि छन्दका विभिन्न सिद्धान्तहरू छन्, गण छ, लघु छ, गुरु छ। यी तमाम सिद्धान्तहरूका बावजुद छन्दमा कविता लेख्ने हो भने संस्कृत शब्दबाट, संस्कृत भाषाबाट आउने तत्सम शब्दहरूको राम्रो ज्ञान हुनुपर्छ, नभए छन्दमा कविता लेख्ने कुरा सकिँदैन। जिन्दगीमा नेपाली भाषा पनि कलेजमा नपढेको, संस्कृत भाषाको पनि अध्ययन नभएको, आधिकारिक रूपमा चाहिँ नभएको एउटा यस्तो मूर्धन्य व्यक्तित्वको म छन्दको कविता वाचन गर्न लागिरहेको छु। उहाँले त्यो छन्दको कविता यति राम्रो लेख्नुहुन्छ कि उहाँ पेसागत हिसाबले चाहिँ अडिटर हुनुहुन्छ, अडिट गर्नुहुन्छ। विलक्षण प्रतिभा हुनुभएका एकजना नेपालमा रहनुभएका कविको कविता वाचन गर्न लाग्दैछु। उहाँले लेख्दाखेरि नासिका ध्वनि पनि छोड्नुहुन्न, ह्रस्व दीर्घ पनि छोड्नुहुन्न, ब र व कहाँ लगाउने त्यो पनि थाहा छ, हलन्त विश्राम कता लगाउने त्यो पनि सम्पूर्ण कुरा मिलान गरेर मानौँ कि उहाँ चाहिँ संस्कृतको प्रकाण्ड विद्वान हो, नेपाली भाषामा चाहिँ मास्टर्स डिग्री गरे जस्तै एकदमै राम्रो लेख्नुहुन्छ। दर्शकवृन्दहरूलाई पनि यो कुरा अचम्म लाग्दो हो। म यदि नेपाल गएँ भने उहाँलाई गुरु भेटी थापेर छन्द सिक्ने प्रयासमा छु, तर अब समयले साथ दिन्छ कि दिँदैन थाहा छैन। अहिले म सुटिङ गरिरहँदा अमेरिका टेक्सासमा छु र उहाँ त्यस्तो मूर्धन्य व्यक्तित्वको थोरै परिचय पनि म गराउनेछु र उहाँको एउटा कविता पनि वाचन गर्नेछु। आउनुहोस्, मसँगै कविता वाचनतर्फ लागौँ। अब एकजना छन्दमा कविता सिर्जना गर्ने मेघराज पौड्याल, जो कञ्चनरूप नगरपालिका सप्तरीबाट हुनुहुन्छ, उहाँ चाहिँ मेरो मन मस्तिष्कमा बस्नुभएको छ छन्द कविताको कारणले गर्दाखेरि। एउटा उहाँको छन्द कविता म आज वाचन गर्दैछु। गाउँ बेसी भन्ने शीर्षकमा लेख्नुभएको छ। छराउँ धरामा, भराउँ गरामा, उखेलेर रोपौँ भिजाई जरामा, सिँचाउँ गरामा टनाटन पारी, फलाउँ भराउँ ती धोक्रा समारी। तिनैमा छ सोना, तिनैमा छ चाँदी, तिनैमा छ सोना, तिनैमा छ चाँदी, तिनैमा छ हिरा र मोती सिसादी। नजाउँ नपारी सबै खेतबारी, बभ्याइँ र सारा भयो बाँसघारी। गरे काम यहीँ हुने रैछ दामी, गरे काम यहीँ हुने रैछ दामी, अरू सानमा नै बढी जान्छ नामी। घरैमा रमाउँ रमाउन् प्रियासी, घरैमा रमाउँ रमाउन् प्रियासी, पिताजी र माता उनै गाउँ बेसी। छराउँ धरामा भराउँ गरामा, छराउँ धरामा भराउँ गरामा, उखेलेर रोपौँ भिजाई जरामा। मेघराज पौड्याल कविज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।